आज मिति 2082 साल वैशाखको 19 गते हामी पार्वती गुफामा चाहिँ आएका छौँ भ्रमण गर्नको लागि।
अब यस्तो रहेछ यहाँ।
के कस्तो छ यहाँ ऐतिहासिक महत्त्व बोकेको यस पार्वती गुफामा चाहिँ हिजो भर्खर मात्र प्राण प्रतिष्ठा चाहिँ सम्पन्न भएको छ।
प्राण प्रतिष्ठा भयो।
आज चाहिँ हामी यहाँ रहेको सानो गुफा चाहिँ हेर्न चाहिँ अवलोकन गर्न के कसो कुराहरू छ यहाँ, कस्तो इतिहास बोकेको रहेछ, यो कुराहरू अब यो भ्लग मार्फत हामी जानकारी गराउँछौँ।
ल अब लगाइहालौँ नि त अब।
ल
बिस्तारै बिस्तारै ल म अगाडि गर्छु क्या केटा।
लाइट त चाहिन्छ अरे।
भोलि छ, भोलि।
ल आइज आइज।
अनि
साथीहरू राम्रोसँग है,
My God.
के हुने हालत
खतम भयो।
हल्का आफ्नो बाटो हेरौँ अगाडि कस्तो छ।
अप्ठ्यारो छैन,
ल अहिलेसम्म अप्ठ्यारो छैन, यहाँ चाहिँ सिग्नल पनि देखाएको छैन।
अब अलिअलि अँधेरो आउनु थाल्यो केटा, यसो लाइट चाहियो केटा।
ल हेर्नुहोस् यहाँ त भयङ्कर छ हजुर, बाक्सा
यति राम्रो नि, आहा कति राम्रो ठाउँ हो, कति राम्रो गुफा हो।
ल हेर्नुहोस् पार्वती गुफा, यहाँ ढुङ्गाको यस्तो पनि बनाइरहन्,
ल यहाँ अलिक सानो
साहुरो बाटो आयो। ओ ल हेर्नुहोस्
होसै रहेछ यहाँ त।
यहाँ
यहाँबाट हामी कहाँ पुग्छ केटा?
निहुरेरै हिँड्नु भन्नु।
हामी तल्लो पाङ पुगिन्छ।
अनि तल मान्नु
अनि के यता देखा, ए यो त एक्जिटको होला।
यहाँ माथि उता नि होला। हो उक्लिने छ
टाउको ठोके
हो र।
कता हिँड्यो,
यो त तल हो क्या,
यहाँ त यस्तो खाल्टो जस्तो छ अलि।
यता हो, उल्टो आइदियो यार, उता हो।
यहाँ त ऊ त्यही त
यो नर्स कहिले नसिकेको अगाडि बढेन।
साथीहरू बाटो नबिराम है साथीहरू।
हामी छिरेकै रहेछ हिँड्ने यार।
होइन, त छिरे नै मेसो पाइन्छ
ल हेर्नु सक्नुहुन्छ गाइस गुफा
यो त हो नि फेरि।
रोकाएको र सँगसँगै
आउन आउन
हो त होइन, पछाडि छन् केटाहरू।
ल हेर्नुहोस् यहाँ हिँड्नको लागि बाटो सजिलो पनि बनाइदिएछन् यहाँ।
आदेशहरू पहाडी गएर आदेशहरू।
लाइट पनि छ अलिअलि, अब
यति गाह्रो गाह्रो त पाइन्छ।
ओह्रालो है, खाडै ओह्रालो छ।
ओह्रालै छ।
ओहो
यस्तो बाटो पार ल्याइरहन्।
आहा,
गजब रहेछ उकालो।
यहाँ चाहिँ अलि एकदम होचो होचो रहेको छ।
यता आइसक्यो।
यो भिडियो हेर्ने चाहिँ कोही नछुटाउनु होला, अन्तिमसम्म हेर्नु होला यसको चाहिँ।
अन्तिमसम्म हेर्नु होला गाइस, एकदम असिलो छ यहाँ, टाउको उस्तै पुरै टाउको ठोकिने जस्तो छ, एकदम साह्रो छ यहाँ। फेरि
टाउको निहुरेरै हिँड्नु पर्ने।
केटा अक्सिजनको कमी त भएन नि,
अन्डरग्राउन्ड जाँदा कहाँ अक्सिजनको कमी हुन्छ र, माथि पाल पाल भइरहेका छन्।
गाह्रो भन्नु गाह्रो
ल ल हिँडौँ।
यहाँ चाहिँ अलिक हिर्सिनु पर्ने जस्तो अवस्था रहेको छ।
हिर्सेर जानुपर्ने हो केटा।
टाउको जोखम, टाउको जोखम त्यही हो। मान्छेहरू हिजोसम्म त यहाँ भिड थियो, यहाँ हिँड्ने बाटो थिएन। आज चाहिँ
यहाँ माथि उठ्ने कोसिस नगर्नु होला, कसै कोही व्यक्ति माथि नउठौँ है, आफ्नो ज्यानको
केही मान्छे चाहिँ अफ हुनुहुन्छ।
हिर्स्यो भने चार खुट्टा हिँड्न केटा।
जोखिम छ। यहाँ भ्यागुतो हिँडेर हिँड्नु पर्ने अवस्था रहेको छ।
यहाँ टाउको उभिने ठाउँ रहेछ है।
यहाँ यसो अलिकति मिल्छ कि
ल
अब यहाँ
ए यहाँ माथितिर नि तल यहाँ
यहाँ त डाइरेक्सन पनि राख्दो रहेछ कि है।
त्यो
माथिबाट उक्लिनु गाह्रो पर्छ नि, गाह्रै फेरि
यो उताबाट आउन झन्
माथि यता उक्लिने हो कि
के भयो अरे, के भयो?
उता कहाँ उता
यता पनि छ, लाइट छ त माथि छ, माथि छ।
ए माथि रहेछ यहाँ।
उल्टो बाटो गाइस,
उल्टो गइयो है गाइजहरू।
ल आम आम, चिन्ता नगरी आम।
बाटो दुई
यस्तो असिलो थिएन कि यार। यार
तान्ने र यो
सहायता चाहिए, सहायता माग्न सकिन्छ साथीहरू।
सायद
चाहिए सम्पर्क गरौँ।
यहाँ माथि छ है, यसरी बाटो छ।
यहाँ माथि होला।
सिग्नल हेरौँ, सिग्नल
हामी यता चाहिँ तलतिर उल्टो बाटो गइएछ।
त्यो
यहाँ फालिदिएछन् कि यस्तै यहाँ राख्नु कि
ल माथि जाऊँ।
काँटी हुनुपर्ने हो।
उस्तै पऱ्यो गाइस, हराइन्छ यहाँ त।
यता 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 एक्लै आयो
माथि नि उल्टो बाटो नहोस् है माथि नि।
यो होला, यता होला केटा।
कता?
ए
यो त
ए यता
यहाँ पनि छ है बाटो।
छैन, यहाँ छ क्या, यहाँ छ क्या।
यता
सिग्नल हेर्नु, सिग्नल
यता हेर न यार,
यहाँ माथि हो कि यता?
यता बत्ती राखेको छ कि नत्र किन राख्छ।
ल ल माथि माथि ठाउँ त यता पनि थियो।
ठाउँ त जता नि हुनसक्छ, आफूले सही ठाउँ चिनेर अगाडि बढ्नुपर्छ साथीहरू।
ओ यता देखा कहाँ एक्लै छुट्यो यार म।
ल
ल ल ल हो ल म त के
घुँडो ठोक्कियो।
धन्न ठोकिएको टाउको।
ए
ल हेर्नुहोस्, एकदम डर लाग्ने छ यहाँ, बाघ भालुको डर छ यहाँ।
यहाँ एक्लै आउनु हुन्न है त, साथीहरू उसलाई लिएर आउनुपर्छ।
एक मिनट देखाइदिनु। अब उता फेरि जान्छ
यहाँ यस्तो ढुङ्गाको चिनेर बनाएको पूजा आजा गर्ने मूर्ति स्थापना गरेर यस्तो बनावट छ।
यहाँ भित्ताहरू सक्नुहुन्छ।
तार
लाइटहरू फिट भयो भने बल्ल अब यहाँ बिस्तारै लाइटको पनि व्यवस्था हुन्छ।
लाइट बल्ने हुन्छ फेरि।
ल
अब आउने पर्यटकहरूलाई यो सुविधा चाहिँ प्रत्ययले पनि प्रदान गर्नुहुन्छ। हामी त आन्तरिक पर्यटक हुन्थ्यौँ
हामी त पर्यटक होइन, यहीँको स्थानीय हौँ।
होइन, हामी आन्तरिक पर्यटक त हो नि।
आहा, यहाँ चाहिँ अलि ओह्रालो ओह्रालो रहेको छ बाटो है।
स्थानीय हो नि यार। खोइ यस्तो देखाउँछ बाटो यार।
बनाएको छ अब यहाँ अहिले रोटीहरूले है।
ल बाटो देखाउनु भनेको छ कुबेर राज रेग्मीले।
ल ल ल,
यो अझ यस्तो थिएन, एकजना बनाउको मान्छेले चाहिँ यो अझ फङ्सन पार्ने यो ढुङ्गा खोज्ने गर्नुभएको अरे। उहाँलाई हिजो सम्मान पनि गरेको थियो माथि कार्यक्रममा।
उहाँलाई हामी यस भिडियो मार्फत
योभन्दा उता जस्तो थियो।
हामीले पनि उहाँहरूलाई
स्मरण गर्न चाहन्छौँ।
उहाँलाई चाहिँ विशेष धन्यवाद, उहाँलाई चाहिँ विशेष
एकदम सम्मान गरेका छौँ।
ल
धन्यवाद चाहिँ यति सजिलो बनाइदिनु भयो। अझै पनि हामीलाई गाह्रो त भयो, तर यतिको पनि नबनाइदिएको भए त अब यहाँ गाह्रै हुन्थ्यो गाइस।
ए बाटो चाहिँ यतापट्टि हो, निस्किने बाटो होला सायद।
अब त पनि गाह्रो छ, यहाँ पानी चुहिरहेको छ। हेर्नुहोस् यहाँ चाहिँ पुरा
पानी तप तप चिसो पानी छ,
माथि
यता त चिसो हावा आइरहेको छ यताबाट। उता बत्तीको व्यवस्था रहेको छ तीमाथि, तार तार यता यता।
ढुङ्गाहरू सब चिसो छ यहाँ।
यी ढुङ्गा नि यति चिसो छ यी यहाँ, पानी पानीको थोपा थोपा चुनो चुनो लागेको छ।
ढाडमा यसो पानी तप तप चुहेको छ है।
ल
पक्कै पनि छ यसको इतिहास चाहिँ। कता हो, यता हो क्या अब, होइन र?
अब माथि नै होला। तार पनि छ, तार पनि थाहा हुनुपर्छ।
तर
उता हो क्या यार, उता हो क्या
के हो?
भरे उता हो क्या यार, उता
यता त होइन,
कता उता
कता
यता हो र यता होइन, के हो लेख्दै नपाइने रहेछ यहाँ।
होला, उतै होला।
आज पार्वती गुफा भ्रमण गरिरहेका छौँ।
उहाँ पनि बत्ती रहेको छ ती। आहा,
यो भयो
यहाँ भर्याङको व्यवस्था रहेछ, हामी यही बाटो नै ओर्लिन सक्छौँ।
र सबैले भनौँ है त, जगत जननी माता पार्वतीको, जगत जननी माता पार्वतीको,
यहाँ अलि ठुलो रहेछ है। जय जय माता पार्वतीलाई प्रणाम।
माता पार्वतीको जन्मस्थल हो।
ढुङ्गा हेर्नुहोस् ल, हेर्नुहोस्, विशेष कुनिएको जस्तो छ ढुङ्गा।
ल
अब यहाँ कुनिएको होइन, यो यस्तै हो प्राकृतिक रूपमै। ल हेर्नुहोस्, त्यहाँ केहीको छाप जस्तो छ यो, केही न केही त यसको पक्कै पनि महत्त्व छ।
यसको महत्त्व, ऐतिहासिक महत्त्व होला पक्कै।
त्यही अनुसार छ ढुङ्गाहरू। ल हेर्नुहोस् त्यहाँ यो चाहिँ गाइजहरू, यो चाहिँ धेरै पहिला चाहिँ यसको चाहिँ जानकारी हुनुपर्ने हो, तर यो एकदम धेरै
ल कता हो फेरि?
यो ठाउँले त्यति
छ। यो हाम्रो यहीँको
परिचित भएको छैन जति हुनुपर्ने हो।
स्थानीय व्यक्तिले समयमै चासो नदेखाएर र यसको के राजनीतिक कारण पनि होला, अब यसको समयमा यसको प्रचार प्रसार नहुनुको चाहिँ
स्थानीय व्यक्तिहरूलाई मात्रै थाहा छ। यसको प्रवर्धन गर्न अब हामी लागि परेका छौँ हामी युवाहरू अहिले।
र यहाँबाट अलि साङ्ग्रो साङ्ग्रो हुँदै गइरहेको छ बाटो,
बाटो आयो फेरि। अब हामी पनि यसैको प्रचार प्रसारको लागि अब हिँडिरहेको आउनु सक्नुहुन्छ बिना टिकट
बाटो साङ्ग्रो साङ्ग्रो हुँदै गएको छ।
लागि
ओहो, यहाँ यस्तो यस्तो छ ढुङ्गाहरू, कसरी भन्छ यस्तो यस्तो ढुङ्गाहरू।
ल बाहिर गुफा बाहिर पनि चिसो छौँ।
ओहो, कति सेतो ढुङ्गा हो यो, टलक टलक टिल्किएको टल्किएको।
साहसिक मान्छेले मात्रै यो गुफा चाहिँ छिर्न सक्छ। एकजना साथी भित्र हुनुभयो
ल गुफाबाट बाहिर निस्कियो हामी।
आउँदै होइन,
हेर्नुहोस् भने यहाँ त्यो पुल छ, यो
ए यस्तो रहेछ गुफाबाट निस्किने द्वार।
तल पनि जोडिने पुल हो। करिब हामीलाई 10 मिनट जति लाग्यो।
यहाँ पनि यस्तो
आउन सजिलो, जान फेरि गाह्रो छ अलि उकालोबाट।
छ है,
यति नै हो। अब तपाईँहरू आउन सक्नुहुन्छ। यो पानीमा चाहिँ अवस्थित छ।
साहसिक गुफा भनेर नाम दिएको छ पार्वती गुफालाई।
ल भयो, मलाई
कति मिनट भयो?
10 मिनट 9 मिनट अगाडिको हाल्दा हुन्छ।
हाम्रो साथीहरू